Hello what's up guys, Subash sir चाहिँ मेरो चाहिँ टिकटक फ्यान होइन, टिकटक फ्यान आज फ्यान्सीमा आउनुभयो। यो लुङ्गीहरू स्वेटरहरू एकदम होइन तामाङ हुनु रहेछ। सुभाष तामाङ बाबा सामान उठाउनु भयो। एउटा कुरा चाहिँ उहाँले हँसाउनु भयो कि, किन भनेपछि हजुरले हेर्नुहोस् आफै। के छ, आरामै छ?
आरामै हजुर।
के कस्तो लाग्यो फ्यान्सीको सामान?
ए सामान एकदम राम्रो।
एकदम राम्रो, खुसी लाग्यो।
हजुर एकदम खुसी लाग्यो।
तर के अनि अरू?
अरू त्यही हो, तपाईँ अब मतवालीको छोरो भए पनि पुरै यो बिजनेस पोलिसी चाहिँ छेत्री बाहुनलाई अलिक फ्लप खुवाउने खालको रहेछ।
हजुर
त्यही हो
खै खै हात मिलाम, हात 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 के अरे बिजनेस पोलिसीमा चाहिँ छेत्री बाहुनलाई फलो होइन।
त्यही हो त्यही हो त्यही हो।
धेरैले मलाई घर कहाँ हो झापा, कसैले स्याङ्जा, कसैले बिजनेस क्लास पढेर आएको साउदी भन्ने कुरा गर्नुहुन्छ होइन। तर मेरो चाहिँ वास्तविक घर चाहिँ एकदम दुर्गम क्षेत्र हो नि हौ गाइस, रोल्पा, रोल्पा होइन,
हो रोल्पाको मगरले साउदी खायो, सकायो सकायो।
कोल्याप्स। ओहो ल धन्यवाद, ल सुभाष सर, ल धन्यवाद।
अब के चाहियो त यो भन्नु। धन्यवाद हजुर सबैलाई,
ओके welcome back है त।
फेरि भेटौँला है।
ल है फ्यान्सीमा जतिलाई पनि हाम्रो लोकेसन मोबाइल नम्बर हुन्छ स्क्रिनमा, त्यो नम्बर सम्झेर हजुर आउँदै गर्नु होला है त।
हस् हजुर, ल
ल हस् त,
ल बाई बाई।
हाम्रो सरहरू आज कोल्याप्स हानेरै जानुभयो। हामी कहाँ चाहिँ स्पेसली आज चाहिँ स्ट्यान्ड झन्डा स्ट्यान्डमा आइसकेको छ गाइस, ढाका टोपीहरू आइसकेको छ, खुकुरी क्रसिङ टोपीहरू आइसकेको छ। हजुरहरू चाहिँ नेपाली फ्यान्सीमा छिटोभन्दा छिटो आएर आफ्नो आफ्नो सामानहरू चाहिँ नछुटाउनु होला है। ल यो झन्डा खोज्ने व्यक्ति जति पनि हुनुहुन्छ, सरी पहिले चाहिँ थिएन सामान, हामीले चाहिँ पुर्याउन सकेका थिएनौँ, अहिले आइसक्यो। गाँजाको कपडा हाफ कट्टु फुलमा हाफमा सबै आइसकेको छ है गाइस। नेपाली फ्यान्सी सिक्कु गार्डन।